यदि तपाईँ लामो र स्वस्थ जीवन चाहनुहुन्छ भने मिठो निन्द्रामा समय खर्च गर्नुहोस्, निन्द्रा विशेषज्ञ म्याथ्यू वाकर भन्छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीका मनोविज्ञ प्राध्यापक वाकरले थुप्रै अध्ययनमा सहभागी भएका लाखौं मानिसको तथ्याङ्क अध्ययन गरेका छन्। निन्द्रा सबैभन्दा प्रजातान्त्रिक र निशुल्क उपलब्ध सबैभन्दा राम्रो स्वास्थ्य सेवा प्रणाली हो। उनी भन्छन्, 50 वर्षको अध्ययन एवं अनुसन्धानपछि अबको विषय निन्द्राले हामीलाई के गर्छ भन्ने होइन कि निन्द्राले फाइदा नगर्ने केही छ कि भन्नेमा केन्द्रित हुन थालेको छ। निन्द्राले हामीलाई के गर्छ त? अहिलेसम्मका अध्ययनकर्ताहरूले निन्द्राले फाइदा नगर्ने स्वास्थ्य सम्बन्धी कुरा पत्ता लगाउन सकेका छैनन्। विज्ञानले अहिलेसम्म पत्ता लगाएको कुरो भनेको निन्द्राको अभावमा हाम्रो शरीर र मस्तिष्कमा नाटकीय असर गर्छ भन्ने हो। विकसित मुलुकका मानिसहरूको ज्यान लिइरहेको अल्जाइमर्स, क्यान्सर, मुटु र धमनी सम्बन्धी रोगहरू, मोटोपन, डिप्रेसन, चिन्ता र आत्महत्याको पनि निन्द्राको अभावसँग केही न केही सम्बन्ध पाइएको छ। निदाएको अवस्थामा मानव शरीरका सबै प्रणालीको नवीकरण हुन्छ। निन्द्रा पुगेन भने तिनमा असर पर्छ, तर निन्द्रा भने प्राकृतिक हुनुपर्छ। निन्द्राको औषधिले क्यान्सर, संक्रमण र मृत्युको सम्भावना बढाउन सक्छ। हामीहरू कम सुत्छौँ। पर्याप्त नसुत्नु आफूलाई हानि पुर्याउनु हो। निन्द्रा हाम्रो लागि अत्यावश्यक छ। तर विकसित मुलुकको तथ्याङ्क हेर्दा हिजो आज मानिसहरू कम सुत्न थालेको स्पष्ट हुन्छ। हिजो आज मानिसहरू 100 वर्ष अघिको भन्दा औसत कम सुत्छन्। दैनिक 7 देखि 9 घण्टा सुत्दा पर्याप्त निन्द्रा पुग्छ। पर्याप्त सुत्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि मात्रै होइन, रचनात्मकता र सृजनशीलताका लागि पनि महत्त्वपूर्ण छ। 7 घण्टाभन्दा कम सुत्ने मानिसहरूको शरीर र मस्तिष्कमा असर हुन थाल्छ र रोगको प्रतिरोध गर्ने क्षमतामा असर गर्न थाल्छ। मिठो निन्द्रा कसरी सुत्ने त? निदाउनु भनेको तकियामा टाउको राख्नु मात्र होइन। विश्वका धेरै मानिसलाई निदाउन गाह्रो हुन्छ। विश्वका धेरै ठाउँमा हिजो आज अँध्यारो हुँदैन, किनभने हामी धेरैजसो कृत्रिम उज्यालोमा समय बिताउँछौँ। अहिले हाम्रो जीवनमा धेरै धपेडी पनि हुन्छ अनि हामी नपुगेको निन्द्रा पुर्याउन खाली समयको सदुपयोग पनि गर्दैनौँ। गएको समय गयो, प्राध्यापक वाकर भन्छन्, तर निदाउनका लागि हामी आफैले प्रशिक्षित गर्न सक्छौँ। वैज्ञानिकहरू भन्छन्, हामीले आफ्नो बानी परिवर्तन गर्यौँ भने राम्रो परिणाम तुरुन्तै देखिन्छ। Why we sleep, हामी किन सुत्छौँ पुस्तकका लेखक प्राध्यापक वाकरले निम्न सुझावहरू दिएका छन्। सुत्ने र उठ्ने समय नियमित बनाउनुहोस्। थाल्न सजिलो छ, सधैँ एउटै समयमा सुत्न जानुहोस् र उठ्ने समय पनि नियमित होस्। सबैभन्दा महत्त्वपूर्ण कुरा जागा रहने समय निश्चित राख्नु हो। यसले गर्दा शरीरले सुत्ने समयमा निन्द्रा पार्न सहयोग गर्छ। अँध्यारोमा बस्नुहोस्। निन्द्राका लागि आवश्यक महत्त्वपूर्ण हार्मोनका लागि शरीरले अँध्यारो खोज्छ। विकासको एउटा नराम्रो पक्ष भनेको हामी निरन्तर उज्यालोमा हुन्छौँ। सुत्नु अघिको कोठाको उज्यालो कम गरेर हामी अँध्यारो बनाउन सक्छौँ। यसको अर्थ मोबाइलमा वा टिभी वा कम्प्युटरको स्क्रिनबाट पर रहनुपर्ने हो। स्क्रिनले निलो प्रकाश निकाल्छ, जसले निन्द्राको हार्मोन मेल्टोनिनको प्रभावलाई निस्तेज पारिदिन्छ। त्यसैले सुत्नुभन्दा 1 घण्टा पहिले निलो प्रकाशहरूको स्रोतहरू बन्द गर्नुपर्छ। तापक्रम घटाउनुहोस्। प्राकृतिक रूपमै तापक्रम 24 घण्टाभित्र कहिले कम कहिले बढी हुन्छ। तापक्रम घट्दा निन्द्रा पनि पर्छ, तर हिजो आज हामी एउटै तापक्रममा बस्न खोज्छौँ। निन्द्रा पर्न हाम्रो मस्तिष्क र शरीरभित्रको तापक्रम झन्डै 1 डिग्री सेल्सियस घट्नुपर्छ। त्यसैले तापक्रम नियन्त्रण गर्न मिल्ने अवस्थामा 18 डिग्री सेल्सियसमा सुत्नुहोस्। ओछ्यान सुत्नका लागि मात्रै प्रयोग गर्नुहोस्। सुत्नु र अन्य सीमित क्रियाकलापका लागि मात्र ओछ्यानमा जानुहोस्। खाना खान, पढ्न वा खेल्न होइन। हाम्रो मस्तिष्कले छिट्टै दुई वस्तु बीचको सम्बन्ध स्थापित गर्छ। त्यसैले हाम्रो ओछ्यान सुत्नका लागि हो भन्ने सन्देश दिनुपर्छ। यदि ओछ्यानमा 20 मिनटसम्म निदाउन सकेन भने उठेर केही बेर हिँड्ने, पढ्ने वा अरू केही काम गरेर अल्मलिनुपर्छ। त्यस्तो गर्दा फेरि सुत्न सजिलो हुन सक्छ। कफी कम खानुहोस्। दिउँसो हामी कोला, कफी, चिया वा अन्य पेय पदार्थ पिउँछौँ। तिनमा हुने क्याफिन र थिन जस्ता तत्त्वले हाम्रो स्नायु प्रणालीमा रमाइलो प्रभाव देखाउँछन्। तर प्राध्यापक वाकरको सल्लाह यस्तो छ, सुत्नु 12 घण्टा अगाडि मात्रै कफी जस्ता पेय पदार्थ पिउनुहोस्। कफीको हाई लाइफ हुन्छ। त्यसको प्रभाव 6 घण्टासम्म आधा र 9 घण्टासम्म 3/4 एक्सप्रेस खाए जति बाँकी हुने उनी बताउँछन्। त्यसैले सुत्ने बेलामा रगतमा कफीको मात्रा बाँकी नभएकै राम्रो हुन्छ। मदिराबारे विचार गर्नुहोस्। प्राय मानिसहरू मदिराले निन्द्रा पार्छ भन्छन्, तर यो सत्य होइन। मदिरा पिएर लागेको निन्द्राले स्वास्थ्य र सपनालाई राम्रो गर्दैनन्। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन परे यो भिडियोलाई सेयर गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।